योगीको आत्मकथा अध्याय 9, परम सुखी भक्त र उनको दिव्य प्रेम। सानो महाशय, कृपा गरी बस, म आफ्नी दिव्य आमासँग कुरा गर्दैछु। निकै निष्ठाका साथ म कोठामा बिस्तारै बसेको थिएँ। मास्टर महाशयको देवदूत स्वरूपले मलाई एकदमै विस्मित पार्यो। सेतो रेशम जस्तै दारी र चम्किला आँखाले गर्दा उहाँ पवित्रताको अवतार लागिरहनु भएको थियो। उहाँको उठेको चिउँडो र जोडिएका हात देख्दा मलाई पहिलो भेटमा नै मैले उहाँको ध्यानमा बाधा पुर्याएको जस्तो लाग्यो। उहाँका साधारण शब्दहरूले गरिएको स्वागतले ममा अहिलेसम्म गरेको अनुभवभन्दा ठूलो असर पुर्यायो। आफ्नी आमासँगको बिछोडलाई नै सबैभन्दा ठूलो दुःख मानिरहेको म अहिले आफ्नी दैवी आमासँगको बिछोडको चेतनाले मेरो आत्मालाई अवर्णनीय शास्ति दिन थाल्यो र म रुँदै भुइँमा पछारिएँ। सानो महाशय, शान्त हौ, मेरो दुःखमा सहानुभूतिपूर्वक सन्तले भन्नुभयो। महासागरमा डुब्न लागेकाले मैले त्राण पाउन उहाँका पाउ समाते। परम पावन, तपाईँ नै मेरो मध्यस्थता गरिदिनुहोस्। दैवी आमासित सोध्नुहोस्, के म उहाँको कृपाको लायक छु? मध्यस्थता गर्ने पवित्र वाचा गर्नु त्यति सजिलो थिएन, त्यसैले उहाँले मौन धारण गर्नुभयो। निसन्देह मलाई विश्वास थियो कि मास्टर महाशयको जगन्मातासँग अन्तरङ्ग वार्तालाप हुन्छ। मलाई यो सोचेर लाज लाग्यो कि मेरा आँखा त्यस बेला पनि अन्धा झैँ रहन्छन् जुन बेला सन्तको निर्मल दृष्टिले आमालाई हेरिरहेको छ। लाजै नमानी मैले उहाँको पाउ समाते। उहाँको मृदु विरोधको परवाह नगरी मैले उहाँसँग बारम्बार हाम्रो बीचमा मध्यस्थता गर्नका लागि अनुरोध गरिरहेँ। म तिम्रो बिन्ती प्रिय आमासम्म पुर्याउनेछु। मास्टरजीको स्वीकृति बिस्तारै मृदु मुस्कानका साथ आयो। उक्त केही शब्दहरूमा के शक्ति थियो कि सबै आन्तरिक अशान्तिरूपी आँधीबाट मैले तत्काल छुटकारा पाएँ। श्रीमान, मेरो बिन्ती याद राख्नुहोला। म चाँडै आमाको सन्देश सुन्न हजुर कहाँ फर्किनेछु, मैले भने। मेरो बोलीमा आनन्ददायक आशाको झलक थियो, जबकि केही छिन अघि मात्र म दुःखले रुन्चे भएको थिएँ। लामो भर्याङ ओर्लिँदा मलाई यादहरूले घेरे। 50 एमहर्स्ट स्ट्रिट, कलकत्ताको यो घर, जुन अहिले मास्टर महाशयको निवास थियो, कुनै जमानामा हाम्रो पारिवारिक घर थियो, जहाँ आमा स्वर्गीय हुनुभएको थियो। यहाँ मेरो मानव मुटु आमाको निधनले छिया छिया भएको थियो र आज यहाँ मेरो आत्मा दैवी आमाका लागि सुलीमा चढाए जस्तो भएको थियो। यहाँका पवित्र भित्ताहरू मेरो भग्न हृदयका मूक साक्षी थिए। म छिटो छिटो उत्सुकताका साथ घर पुगेँ। आफ्नो सानो बिङ्गल कोठामा बसेर मैले राति 10 बजेसम्म ध्यान गरेँ। भारतको गरम रातको अन्धकार एकाएक अभूतपूर्व दृश्यले उज्यालियो, जब भव्य आभा भएकी जगन्माता मेरो अगाडि उभिनुभयो। उहाँको अनुहार दिव्य मुस्कानयुक्त सुन्दरताको प्रतिमूर्ति थियो। मैले तिमीलाई जहिले पनि माया गरेकी छु, सधैँ माया गरी नै रहनेछु। त्यो स्वर्गिक स्वर अझै गुन्जिरहेकै थियो कि उहाँ अन्तर्ध्यान हुनुभयो। अर्को दिन बिहान सूर्य क्षितिजमा पुग्नुभन्दा पहिला नै म मास्टर महाशयको घरमा दोस्रो पटक पुगेँ। मर्मस्पर्शी सम्झनाहरूले भरिएको घरको भर्याङ उक्लिँदै म चौथो तलामा मास्टर महाशयको कोठामा पुगेँ। कोठाको ढोकाको छेस्किनीमा कपडा बाँधिएको थियो। मैले सोचे, सायद यो यस कुराको सङ्केत हो कि सन्त एकान्त चाहनुहुन्छ। म अन्यलमा परी उभिरहेको थिएँ। त्यही बेला मास्टरजीको हातले स्वागत गर्दै ढोका उघार्यो। मैले उहाँका पवित्र गोडामा ढोगेँ। मैले नाटक गर्दै आफ्नो अनुहारमा गम्भीरताको मुखुन्डो लगाउँदै आफ्नो स्वर्गिक आनन्दलाई उहाँबाट लुकाएँ। श्रीमान, म आएँ अलि सबेरै। मलाई लाग्छ तपाईँको आदेश सुन्न। के प्रिय जगन्माताले मेरा लागि केही भन्नुभएको छ? तिमी बदमास। उहाँले अर्को कुनै टिप्पणी गर्नु भएन। मेरो नक्कली गम्भीरताले कुनै प्रभाव देखाए जस्तो लागेन। किन यति रहस्यमय, यति छल? के सन्तहरू कहिल्यै सरल भाषामा बोल्दैनन्? मैले उत्तेजित हुँदै भने। के तिमीले मेरो परीक्षा लिनै पर्छ? उहाँका शान्त आँखा समझदारीले भरिपूर्ण थिए। हिजो राति 10 बजे सौन्दर्यकी खानी जगन्माता स्वयंले दिनुभएको आश्वासनमा मैले अब एक शब्द बोल्नु के जरुरी छ? मास्टर महाशयले मेरो आत्मामा आएको बाढीमाथि नियन्त्रण राख्नुभयो। म उहाँका गोडामा साष्टाङ ढोग्न पुगेँ। तर यसपटक मेरा आँखाबाट अतीतको दुःखको नभएर खुसीको आँसु बग्न थाल्यो। के तिमी सोच्दछौ तिम्रो भक्तिले अनन्त दयालाई छोएन? ईश्वरको मातृत्व जसको तिमीले मानव देह र दैविक दुवै रूपले पूजा गरेका छौ, कहिले पनि तिम्रो करुण आर्तनादको जवाफ नदिई रहन सक्छ? यी सरल सन्त को हुनुहुन्छ जसको सानो निवेदनले स्वर्गिक आत्माबाट मिठो स्वीकृति प्राप्त गर्यो?
उहाँको व्यवहार संसारमा मैले जानेका महान नम्र पुरुषहरूलाई सुहाउने खालको थियो। एमहर्स्ट स्ट्रीटको यस घरमा मास्टर महाशय बालकहरूका लागि सानो हाई स्कुल चलाउनुहुन्थ्यो। उहाँको मुखबाट कहिल्यै कडा शब्दहरू निस्किएनन्। उहाँको अनुशासन नियम उपनियम बेगर चल्दथ्यो। यी आदर्श कक्षाहरूमा उच्च गणितका साथै प्रेमको रसायन विज्ञान पढाइन्थ्यो, जो कुनै पाठ्य पुस्तकमा पाइँदैन थियो। उहाँ आफ्नो ज्ञानको प्रसार अभेद्य नीरस नैतिक उपदेशको सट्टा आध्यात्मिक संसर्गद्वारा गर्नुहुन्थ्यो। जगन्माताको असंसारिक भक्तिमा लीन उहाँ शिशु जस्तै कुनै बाह्य आदरको चाहना राख्नुहुन्न थियो। म तिम्रो गुरु होइन, तिम्रा गुरु केही समयपछि आउनेछन्, उहाँले मलाई भन्नुभयो र भन्नुभयो, उहाँको निर्देशनमा दैवी प्रेम र भक्तिको तिम्रो अनुभव उनी अनुरूप अगाध ज्ञानमा परिवर्तित हुनेछ। हरेक दिन अपराह्न म एमहर्स्ट स्ट्रीट जान थालेँ। मलाई मास्टर महाशयको दैवी प्यालाको तिर्सना लाग्थ्यो, जसबाट छचल्किएका थोपाहरूद्वारा म तृप्त हुने गर्दथेँ। मैले यसभन्दा पहिले कहिल्यै पनि यति धेरै श्रद्धाका साथ कसैलाई ढोगेको थिइनँ। अहिले मलाई के लाग्न थाल्यो भने मास्टर महाशय हिँड्नुभएको पवित्र बाटोमा मैले पाइला टेक्न पाएँ भने पनि यो मेरा लागि ठूलो सौभाग्य हुनेछ। श्रीमान, मैले तपाईँका लागि विशेष रूपले तयार पारेको चम्पाको माला पहिरिनुहोस्। म एक दिन साँझ पुष्पहार लिएर ती सन्तलाई भेट्न पुगेँ, तर उहाँले सङ्कोच मान्दै अस्वीकार गर्नुभयो। पछि मलाई चोट पुग्ला कि भन्ठानी उहाँले हाँस्दै स्वीकार गर्नुभयो। हामीहरू दुवै जगन्माताका भक्त हौँ, त्यसैले तिमीले यो फूलको माला यो लौकिक शरीर रूपी मन्दिरलाई पहिराउन सक्छौ कि भित्र वास गर्ने मातालाई चढाएको भन्ठानेर। उहाँको विस्तृत प्रकृतिमा अहमवादी कुराले गोडा टेक्ने कुनै ठाउँ थिएन। भोलि हामी दक्षिणेश्वरको काली मन्दिरमा जाउँ, जसलाई मेरा गुरुले पवित्र बनाइदिनु भएको छ, उहाँले मलाई भन्नुभयो। सन्त क्राइस्ट जस्तै गुरु रामकृष्ण परमहंसका शिष्य हुनुहुन्थ्यो। भोलिपल्ट बिहान 4 माइलको बाटो हामीले डुङ्गामा पार गर्यौं। हामी 9वटा गुम्बज भएको काली मन्दिर पुग्यौं, जहाँ जगन्माता र शिवको मूर्ति टल्किरहेको चाँदीको कमलको फूलमाथि विराजमान थिए। हजार पुष्पदल अत्यन्त कलात्मक ढंगले कुदिएका थिए। मास्टर महाशय अत्यन्त आनन्दित हुनुभयो। उहाँ आमाको प्रेममा ध्यानमग्न हुनुभयो। उहाँले आमाको नाम उच्चारण गर्नासाथ आनन्दातिरेकले भरिएको मेरो मुटु कमलको फूल झैँ हजार भागमा टुक्रियो। पछि हामी पवित्र मन्दिरको वरपर डुल्यौं र भानुक समुद्री किनारमा पाइने एउटा झारनिर उभियौं। यस रुखबाट निस्किरहेको अमृत मास्टर महाशयद्वारा दिइएको दिव्य खानाको प्रतीक थियो। मास्टर महाशयको दैवी आह्वान चालु थियो। म घाँसमा भानुकका छरिएका गुलाफी फूलहरूमाझ स्थिर बसेको थिएँ। म त्यहाँ ध्यानस्थ भएँ र केही छिनका लागि शरीरबाट निस्केर विभिन्न लोकहरूको यात्रा गर्न थालेँ। पवित्र गुरुका साथ दक्षिणेश्वरको धेरै पल्ट मध्येको यो मेरो पहिलो यात्रा थियो। उहाँसँग मैले आमाका रूपमा ईश्वरको मिठास अथवा दैवी कृपाबारे थाहा पाएँ। शिशु जस्ता सन्तलाई ईश्वरको पितारूप अथवा दैवी न्यायबारे त्यति वास्ता थिएन। उहाँको सरल प्रकृतिमा ठिक्क मिल्ने कठोर गणितीय न्याय बिरानो थियो। उहाँ स्वर्गका दूतको सांसारिक प्रतिरूप बन्न सुहाउनुहुन्छ। एक दिन उहाँलाई ध्यान गरिरहेको देखेर मैले प्रेमपूर्वक सोचेँ, बिना कुनै निषेध वा आलोचना उहाँ संसारलाई आदि शुद्धताको दृष्टिले हेर्नुहुन्थ्यो। उहाँका शरीर, विचार, बोली र क्रियाकलापहरू बिना कुनै प्रयत्न उहाँको आत्माको सरलतासँग तादात्म्य राख्दथे। मेरा गुरुले यस्तो भन्नुभयो। आफ्ना गुरुप्रति आभार प्रकट गर्दै कुनै व्यक्तिगत महत्त्व नदिई हरेक प्रवचनपछि यस्तो वाक्य उहाँ बोल्ने गर्नुहुन्थ्यो। श्री रामकृष्णसँग मास्टर महाशयको यस्तो तादात्म्य थियो कि उहाँ आफ्ना विचारहरूलाई आफ्ना ठान्नुहुन्नथ्यो। हात समाएर सन्त र म एक साँझ उहाँको स्कुलको हातामा डुलिरहेका थियौँ। मेरो खुसी एकजना चिनेको घमण्डी व्यक्ति आएर घटाइदियो। उसले लामो बहस गरेर हामीलाई हैरान पार्यो। मलाई लाग्छ तिमीले यो मान्छेलाई मन पराउँदैनौ, सन्तले बिस्तारै मेरो कानमा कानेखुसी गर्दै भन्नुभयो। त्यो अहंकारी मान्छेले आफ्नै कुरामा मस्त भएकाले सुनेन। मैले जगन्मातालाई बिन्ती गरेको छु, उहाँलाई हाम्रो कष्टप्रद हालत थाहा छ। जसै हामी अलि परको रातो घरनिर पुग्नेछौँ, उहाँले त्यस मान्छेलाई जरुरी कामबारे सम्झाइदिनुहुनेछ। मेरा आँखा मुक्ति पाउने त्यस ठाउँमा अडिए। त्यहाँ रातो ढोकानिर पुगेपछि त्यो मान्छे एक्कासी फर्कियो र बिदा भयो। उसले आफ्नो कुरो पनि टुङ्ग्याएन र बिदा पनि भनेन। अशान्त वातावरणमा शान्ति छायो। अर्को दिन म एक्लै हावडा रेलवे स्टेसनतिर हिँडिरहेको थिएँ। एउटा मन्दिर नजिक गएर म अडिएँ र मान्छेहरूको सानो हुलले ढोल र झ्याली पिटेर जोरसँग भजन गरिरहेको देखेर मनमा नै उनीहरूलाई गाली गर्न थालेँ। बिना भक्तिका यिनीहरू कसरी ईश्वरको नाम मेसिन झैँ लिइरहेका छन्, मैले सोचेँ।
एकाएक मास्टर महाशयलाई आफ्नो नजिक निकै तीव्र गतिमा आइरहेको देखेर म आश्चर्यचकित भएँ। महाशय, हजुर यहाँ कसरी? सन्तले मेरो प्रश्नको वास्ता नगरी मेरो मनको कुराको उत्तर दिँदै भन्नुभयो, सानो महाशय, के यो सत्य होइन? प्रियतम ईश्वरको नाम मिठो सुनिन्छ, चाहे त्यो अज्ञानी मुखबाट निस्कोस् अथवा ज्ञानी मुखबाट। उहाँले मलाई अँगालोमा मायाले बाँध्नुभयो। म आफूलाई उहाँको जादुको कार्पेटमा बसेर कृपालु छेउ पुगेको पाएँ। के तिमी बाइस्कोप हेर्न चाहन्छौ? एक दिन दिउँसो सन्यासी मास्टर महाशयको मुखबाट यो प्रश्न सुनेर मलाई निकै कौतूहल भयो। बाइस्कोप त्यसबेला सिनेमाका लागि प्रयोग गरिने शब्द थियो। मैले स्वीकृति दिएँ। उहाँका साथमा कहीँ पनि जान मलाई अत्यन्त खुसी लाग्थ्यो। छिटो छिटो हिँडेर हामी कलकत्ता विश्वविद्यालय अगाडिको बगैँचामा आइपुग्यौँ। मेरा साथीले मलाई गोलढिधी अथवा तलाउ नजिकको बेन्चमा बस्ने इसारा गर्नुभयो। एकछिन यहाँ बसौँ। मेरा गुरुले जहिले पनि पानी भएको ठाउँ देख्नुभयो भने ध्यान गर्न भन्नुहुन्थ्यो। यहाँको शान्तिले ईश्वरको विशाल शान्तिको याद दिलाउँछ। पानीमा हरेक कुरा प्रतिबिम्बित हुन्छ। त्यसै प्रकारले सम्पूर्ण ब्रह्माण्ड ईश्वरीय चैतन्यमा देखिन्छ, मेरा गुरुदेव भन्ने गर्नुहुन्थ्यो। चाँडै नै हामी विश्वविद्यालयको एउटा हलमा पुग्यौँ, जहाँ एउटा प्रवचन चलिरहेको थियो। यो एकदमै नीरस सिद्ध भयो। बीचबीचमा लालटेन स्लाइडको प्रदर्शन गरिएको भए पनि उत्तिकै पट्यार लाग्दो थियो। ए, गुरुले यस्तो प्रकारको बाइस्कोप पो मलाई देखाउन चाहनु भएको रहेछ। म अधीर भएँ, तर आफ्नो अनुहारमा पट्यारको भाव देखाएर मैले सन्तलाई चोट पुर्याउन चाहिनँ। तर उहाँले विश्वासका साथ मतिर निहुरिँदै भन्नुभयो, मलाई लाग्छ सानो महाशय, तिमीलाई यो बाइस्कोप मन परेन। मैले यो कुरा जगन्मातालाई भनिसकेको छु। उहाँ हामी दुवैप्रति सहानुभूति राख्नुहुन्छ। उहाँले भन्नुभएको छ, अब एकछिनमा बिजुली बत्ती निभ्नेछ र हामी बाहिर निस्किएर नगएसम्म आउने छैन। उहाँले यो कुरा भन्न सिद्ध्याउनु भएकै थिएन, हल अँध्यारोमा डुब्यो। केही छिनका लागि शान्त भएर फेरि आश्चर्य मान्दै प्रोफेसरले तीखो स्वरमा भन्नुभयो, यस हलको बिजुली व्यवस्था ठिक छैन जस्तो छ। यतिखेर मास्टर महाशय र म त्यहाँबाट बाहिर निस्किसकेका थियौँ। बरन्डाबाट फर्केर हेरे, हलमा फेरि बत्ती आइसकेको थियो। सानो महाशय, तिमी त्यो बाइस्कोप देखेर निराश भयो, तर मलाई थाहा छ तिमीले अर्को बाइस्कोप पक्कै पनि मन पराउनेछौ। सन्त र म विश्वविद्यालय बाहिर पेटीमा उभिरहेका थियौँ। उहाँले मेरो छातीमा मुटुनिर बिस्तारै हत्केलाले हिर्काउनुभयो। एउटा रूपान्तरित मौनता छायो, जसरी आधुनिक सिनेमाको चित्र ध्वनि यन्त्र बिग्रेपछि बिना आवाजको हुन्छ, त्यसै गरी दैवी हातले विचित्र चमत्कारद्वारा सांसारिक कोलाहललाई शान्त गरिदियो। बाटो हिँड्ने मान्छे साथै ट्रली बस, मोटरकार, बैलगाडाहरू अनि मान्छेले तान्ने रिक्साहरू सबै निशब्द ओहोर दोहोर गरिरहेका थिए। सर्वत्र विद्यमान आँखा भए जस्तै म आफ्ना अगाडि पछाडि दायाँ बायाँ सबैतिरको दृश्य देख्न सकिरहेको थिएँ। कलकत्ताको एउटा सानो भागको समस्त क्रियाकलापको दृश्य मेरा अगाडि बिना आवाज गुज्रिरहेको थियो। खरानीभित्र देखिने आगोको तेज झैँ झिनो प्रकाश त्यस परिदृश्यबाट निस्किरहेको थियो। मेरो आफ्नै शरीर पनि छायाभन्दा बढी देखिएको थिएन, यद्यपि यो निश्चल थियो, जबकि अरू चुपचाप यताउति गरिरहेका थिए। यहाँसम्म कि मेरा केही साथी केटाहरू मेरा अगाडिबाट आएर गए र मतिर सिधै हेरे पनि उनीहरूले मलाई चिन्न सकेनन्। त्यस अपूर्व मूक दृश्यले मलाई अवर्णनीय आनन्द दिइरहेको थियो। परमानन्दमय झरनाबाट मैले नअगाउन्जेलसम्म पिएँ। एक्कासी मेरो छातीले मास्टर महाशयको अर्को हिर्काई खायो। संसारको कोलाहल मेरा कानमा ठोक्किन पुग्यो। म लडखडाएँ। मलाई लाग्यो क्षीण सपनाबाट मलाई निर्दयतापूर्वक बिउजाइदियो। अन्तर्चित्तको मदिरा मेरो मुखबाट टाढा लगे झैँ लाग्यो। सानो महाशय, दोस्रो बाइस्कोप तिमीलाई मनपर्ने खालको जस्तो लाग्यो नि मलाई, सन्त हाँस्दै हुनुहुन्थ्यो। म कृतज्ञतापूर्वक उहाँका गोडामा ढोग्न पुगेँ। उहाँले मलाई रोक्दै भन्नुभयो, तिमीले मलाई त्यसो गर्नु हुँदैन। तिमीलाई थाहा छ ईश्वर तिमीभित्र पनि छन्। म तिम्रा हात मार्फत जगन्मातालाई मेरो गोडा छुन दिन्न। यदि कसैले सिधा सादा गुरु र मलाई त्यस भिडभाडमा बिस्तारै हिँडेको देखेको भए हामीलाई अवश्य पनि जड्याहा भन्ठान्थ्यो। मलाई लाग्यो साँझको छाया ईश्वरको रसपान गर्दै झर्दैछ। उहाँको कृपाबारे क्षुद्र शब्दहरूले वर्णन गर्ने कोसिस गर्दा मलाई लाग्छ मेरो जीवनमा आउने मास्टर महाशय तथा उहाँ जस्तै अरू सन्तहरूलाई सायद थाहा थियो होला कि वर्षौंपछि उहाँहरूको जीवनीबारे पश्चिमी भूमिमा बसेर दैवी सेवकको रूपमा मैले लेख्नेछु। उहाँहरूको भविष्य ज्ञानले मलाई आश्चर्यचकित गर्ने छैन। न पाठकहरूलाई म आश गर्छु जो मसँग यति टाढासम्म आएका छन्। सबै धर्मका सन्तहरूले ईश्वर प्राप्ति दिव्य प्रेमको सजिलो उपाय मार्फत नै गरे, किनभने परमसत्ता निर्गुण र अचिन्त्य छ। त्यसैले मानिसले त्यसको विचार र चाहना गर्दा जगन्माताका रूपमा रूपायित गरेका छन्। व्यक्तिगत आस्तिकवाद र ईश्वरवादको दर्शनको मिश्रण हिन्दू विचार प्राचीनतम उपलब्धि हो, जसको वेद र भगवद् गीतामा व्याख्या गरिएको छ। यस द्वैतको समन्वयले हृदय र मस्तिष्कलाई सन्तुष्ट गर्छ। भक्ति र ज्ञान वास्तवमा एउटै हुन्। प्रपत्ति ईश्वरको शरण र शरणागति ईश्वरको कृपा पाउन आत्मसमर्पण नै वास्तवमा सर्वोच्च ज्ञानको असली बाटो हो। ईश्वरलाई नै जीवन र न्यायको केन्द्र मानी ईश्वरमा सम्पूर्ण निर्भरता स्वीकार गर्नु नै मास्टर महाशय र अन्य सन्तहरूको नम्रताको स्रोत हो। ईश्वरको प्रकृति नै परमानन्दमय हो, जोसँग एकात्म बोध भएपछि मानिसले असीम आनन्द अनुभव गर्दछ। आत्मा र संकल्पको प्रथम भावावेग नै आनन्द हो। हरेक युगका भक्तहरूले जगन्मातालाई शिशु रूपमा प्रेम गर्दा जगन्माताले उनीहरूसँग लीला गरिरहेको पाएका छन्। मास्टर महाशयको जीवनमा अनेक महत्त्वपूर्ण र महत्त्वहीन अवसरमा दिव्य लीलाहरू भएका उदाहरणहरू प्रशस्त पाइन्छन्। ईश्वरको दृष्टिमा कोही पनि ठूलो वा सानो हुँदैन। यदि ईश्वरले सूक्ष्म अणुको निर्माणमा निपुणता नदेखाएको भए के आकाशले अभिजित र स्वाति नक्षत्र जस्ता गौरवशाली संरचना धारण गर्न सक्थ्यो? ईश्वरलाई के महत्त्वपूर्ण हो र के महत्त्वहीन हो जान्न आवश्यक छैन, अन्यथा सियोको अभावमा सम्पूर्ण ब्रह्माण्ड नष्ट हुन सक्छ। यतिकैमा यो अध्याय समाप्त भएको छ। मित्रजन, हजुरहरूलाई यी श्रृङ्खलाहरू कस्तो लागिरहेका छन्? यदि साँच्चीकै मन परेको छ भने, हजुरको हृदयको कुनै पनि एउटा कुनालाई यसले छुन सकेको छ भने यो दिव्य ज्ञान आफूसँग सम्म सीमित नराखौँ, अरू साथीहरूलाई पनि सेयर गरौँ, यो च्यानललाई सब्सक्राइब गरौँ, लाइक गरौँ, ताकि धेरैभन्दा धेरै व्यक्तिहरूले यसमा भएका दिव्य ज्ञानहरूलाई सुनेर आफ्नो जीवनलाई धन्य गर्न सकुन्।